शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा हामी विचार विमर्श गरिराखेका छौँ। यथार्थ ज्ञानका विभिन्न प्रकारमध्ये राजस ज्ञान के हो, यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। यो संसारमा जान्नुपर्ने चिजहरू धेरै छन्, तर ती जान्नुपर्ने चिजहरू मध्येमा पनि जो जान्नै पर्ने चिज, जो नजानिकन हुँदै नहुने त्यस्तो चिज हो ज्ञान। एउटा अब ज्ञान के को गर्ने, ज्ञान कस्तो प्रकृतिको ज्ञान, त्यहाँ जानुभन्दा पहिला संसारमा धेरै विषयहरू छन्, यति धेरै विषयहरू छन्, हामीले प्रत्येक विषय म जान्दछु भनेर सम्भव छैन। त्यसो भएर प्रत्येक विषय जान्नको लागि यदि सम्भव छैन, सकिँदैन भने केही विषय जुन विषयहरू हामीले जान्नै पर्दछ, एउटा मैले अगाडि भनिसकेँ, एउटा जान्ने विषयहरू हुन्छन्, अर्को ती जान्नुपर्ने विषयहरूमध्येमा जसरी पनि जान्नै पर्ने विषय हुन्छ। हामी जान्नै पर्ने विषयलाई छोडेर तिनै जान्नुपर्ने विषयका वरिपरि घुमिरहन्छौँ, तिनको अन्त्य छैन, ती अनन्त छन्। अनन्त शास्त्रम किल शब्द पारम, हाम्रा शास्त्रहरू पनि अनन्त छन्, तर त्यसमध्ये पनि एउटा विषय हामीले जान्नै पर्ने विषय हुन्छ, जुन विषय नजान्दाखेरि नोक्सानी हुन्छ, ठुलो क्षति हामीले बेहोर्नुपर्छ। त्यो जान्दाखेरि एकदमै राम्रो हुन्छ। त्यस्तो विषयको पहिला पहिचान गर्नुपर्छ। के हो त त्यो विषय? त्यही विषयको बोधका लागि शास्त्र आवश्यक छन्, शास्त्रको अनुसरण गर्नुपर्छ।
शास्त्रका वाक्य वचनहरू श्रवण गर्नुपर्छ, त्यही वास्तविकताको बोधको लागि। र त्यो ज्ञान जो जान्नै पर्ने ज्ञान छ, ज्ञानका विभिन्न प्रकृतिमध्ये यथार्थ ज्ञान, त्यसमा जबसम्म यथार्थ ज्ञान हामीलाई हुँदैन तबसम्म संसारका कुनै पनि विषयलाई हामीले सही रूपमा ग्रहण गर्न सक्दैनौँ। प्रत्येक विषयलाई सही रूपमा ग्रहण गर्न सकिँदैन। जब एउटा अँध्यारो कोठाभित्र विभिन्न सामग्रीहरू राखिएको छ, ती प्रत्येक सामग्रीहरू छुट्टा छुट्टै किसिमका छन्, छुट्टा छुट्टै प्रकृतिका छन्। त्यो अँध्यारो कोठाभित्र आफू पसियो, तर त्यहाँ भएका ती विषयहरूलाई, प्रत्येक विषयहरूलाई जान्नको लागि सबैभन्दा पहिला त्यो कोठामा उज्यालो बल्नुपर्छ, लाइट हुनुपर्छ। यदि सबभन्दा पहिला हामी त्यो कोठामा जाँदाखेरि अथवा कोठाभित्र गएपछि हामीले लाइट भेट्यौँ र त्यो लाइट बालेर त्यहाँ हेऱ्यौँ भने त्यहाँ भएका प्रत्येक चिजको ती सामग्रीको यथार्थ स्थितिलाई हामीले बुझ्न सक्छौँ। तर हामीसँग लाइट छैन, उज्यालो छैन, अँध्यारो कोठामा हामी बसिराखेका छौँ। यद्यपि त्यो कोठामा धेरै सामग्रीहरू त्यहाँ राखिएका छन्। अब ती धेरै सामग्रीहरूमध्ये हामी यता उता यत्र तत्र भौतारिरहन्छौँ, तिनैलाई जान्ने प्रयत्न गरिरहन्छौँ, तर त्यहाँ भएका ती सामग्रीलाई, तिनको यथार्थ स्वरूपलाई हामी चिन्न सक्दैनौँ। संसारमा त्यस्तै हुँदाखेरि हामीले दुःख भोग्नुपर्छ। दुःख किन पाइन्छ? अप्ठ्यारो परिस्थिति कसरी उत्पन्न हुन्छ? जब कुनै पनि वस्तु वा विषयको यथार्थलाई हामी ग्रहण गर्न सक्दैनौँ, त्यसले त्यहाँ दुःख उत्पन्न गरिदिन्छ, समस्या उत्पन्न गरिदिन्छ। त्यसकारण त्यो यथार्थ ज्ञानको स्वरूपमध्ये जब संसारमा भएका प्रत्येक मनुष्यहरू भित्र रहेको त्यो परमात्मा केवल एउटै परमात्मा हो, सबैभित्र भएको, म भित्र भएको पनि त्यही परमात्मा हो, हजुरभित्र भएको पनि त्यही परमात्मा हो। प्रत्येक व्यक्तिलाई यदि यो भावले, यो दृष्टिले हेर्न सकिन्छ, जब त्यो सात्विक यथार्थ ज्ञान हुन्छ। अब त्यस्तै दोस्रो ज्ञानको कुरा गर्दैछौँ हामी, राजस ज्ञान, राजस प्रकृतिको ज्ञान। यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, पृथक्त्वेन तु यज् ज्ञानम नाना भावान पृथक विधान, पृथक्त्वेन तु यज् ज्ञानम नाना भावान पृथक विधान, वेत्ति सर्वेषु भूतेषु तज् ज्ञानम विद्धि राजसम। अब त्यो यथार्थ ज्ञानभित्रको सात्विक ज्ञानको बारेमा बताइसकेपछि राजस ज्ञान के हो त?
यो प्रश्नको उत्तरमा, यो जिज्ञासाको समाधानमा भगवान श्रीकृष्णले भन्नुभयो कि पृथकत्वेन तु यज ज्ञानम। यहाँ अहिले हामीले बाहिर हेर्दाखेरि संसारमा धेरै प्रकृतिका प्राणीहरू देखिन्छ, धेरै प्रकृतिका मानिसहरू देखिन्छ, यहाँ प्रत्येक बीच भिन्नता देखिन्छ। यसरी पृथकत्वेन प्रत्येकलाई हामीले फरक देख्यौँ, विभिन्न भावमा देख्यौँ, भिन्न भिन्न प्रकारमा फरक फरक प्रकारका देख्यौँ र तिनलाई तदनुरूप व्यवहार गर्यौँ। तिनको स्वभाव, प्रकृति, कार्य, व्यवहार सबै कुरालाई हेरेर तदनुरूप हामीले पृथकत्वेनैव यज ज्ञानम, त्यहाँ ती प्रत्येकलाई हामीले फरक फरक रूपमा नै यदि जुन ज्ञान गर्ने प्रयत्न ज्ञान गर्यौँ, तर प्रत्येक भित्र भएको सबैमा समभावको दृष्टिले हामीले हेर्न सकेनौँ, सबैमा फरक फरक त्यो भिन्नता देख्यौँ। कसैलाई ठुलो, कसैलाई सानो, यसरी जहाँ त्यो भेद दृष्टि उत्पन्न हुन्छ त्यो राजस ज्ञान हो, त्यो उत्कृष्ट ज्ञान होइन, मध्यम प्रकृतिको ज्ञान हो। त्यसकारण त्यो यदि कसैप्रति भेद भावना कुनै पनि किसिमको होस्, त्यो भावना त्यो दृष्टिले हेरिन्छ भने त्यो उत्कृष्ट ज्ञान होइन, त्यो राजस ज्ञान हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 28 गते सोमबार, इस्वी सम्वत 2024 जुन 10, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष चतुर्थी तिथि, तिष्य नक्षत्र, ध्रुव योग, भद्राकरण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा घरायसी विवाद निम्तनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि अवरुद्धता देखा पर्नेछ। आम्दानी घटेर जानेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था देखा पर्नेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। स्थिर सम्पत्तिमा विवाद निम्तनेछ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको समस्या सिर्जना हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। पठन पाठनको कार्यमा गतिशीलता निम्तनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ भने कार्यक्षेत्रमा पनि साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, आफ्ना दायित्वहरू पुरा गर्न सकिनेछ। त्यसैगरी पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग अथवा नयाँ अवसर प्राप्तिको अवस्था पनि आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका चुनौती देखा पर्नेछन्। घरायसी समस्याले सताउनेछ। कार्यक्षेत्रमा विवाद निम्तनेछ। त्यसैगरी आर्थिक सङ्कटको सामना गर्नुपर्ने, विभिन्न किसिमका मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था देखा पर्नेछ भने मित्रहरूबाट अपेक्षा गरिएअनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन खिन्न र दुखित बन्नेछ। आत्मीय व्यक्तिहरूसँग विवाद निम्तनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। त्यसैगरी कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। गरिएको निर्णय अत्यन्तै सान्दर्भिक र हितजनक रहनेछ, हितकारी रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मुद्दा मामिला र विवादहरू निम्तनेछन्। त्यसैगरी अरूको कामका लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले सताउनेछ। त्यसैगरी आजको दिनमा निर्णय विवादित बन्न सक्ने अवस्था पनि देखा पर्नेछ। अरूको लहैलहैमा लागेर नकारात्मक कार्यतर्फ आकर्षित भइनेछ। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। नयाँ कामहरूमा थालनी गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा व्यावसायिक जीवन पनि सार्थक र सोचेअनुसार अपेक्षित रूपमा गतिका साथ अगाडि बढ्नेछ। आजको दिनमा लेनदेनमा भने केही विवाद निम्तन सक्ने सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी आजको दिनमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। गरेका तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा पनि उचाइ प्राप्त गर्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा पनि अब्बल रहन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सामान्य प्रभाव र आफूले गरेको कर्मको फल भने प्राप्त गर्न सकिनेछ। त्यसैगरी पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामको सबैले तारिफ र प्रशंसा गर्नेछन्। मान सम्मान बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ भने दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। तथापि आजको दिनमा आर्थिक कारोबारमा भने सचेत भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि जोखिमपूर्ण काममा सामेल हुनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट अपजस निम्तनेछ। त्यसैगरी शारीरिक र मानसिक तनाव अथवा थकान बढेर जानेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने सम्भावना रहेको देखिएको छ। यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने, समस्याहरू झेल्नुपर्ने अवस्था आउनेछ भने बोलीको पनि नकारात्मक अर्थ लाग्नेछ, नकारात्मक प्रयोग हुनेछ। आत्मीयजनहरूसँग मनमुटाव उत्पन्न हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूमा सोचेअनुसारको सफलता हात पार्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। व्यापार व्यवसायको मार्ग अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ भने पाठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी घरायसी जीवन पनि अनुकूल रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। शत्रुहरूलाई खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई ठेगान लगाउन सकिनेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था देखा परेको छ भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइबाट सोचेअनुसारको सहयोग मिल्नेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने अथवा कुनै महत्त्वपूर्ण समस्यालाई सुल्झाउन सकिने अवस्था हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही तनावयुक्त रहनेछ। कसैले आलोचना गर्नेछन्। त्यसैगरी आजको दिनमा गरेका कामहरूमा पनि आफूलाई सन्तुष्ट प्राप्त नहुने अवस्था देखा पर्नेछ। त्यसैगरी धर्मकर्मप्रति रुचि जागेर बढेर जानेछ भने आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसक्ने अवस्थाका कारणले गर्दाखेरि आलोचित हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा अरूका काममा बढी समय खर्चिनुपर्ने अवस्था आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको अध्ययन अथवा विश्लेषण प्रस्तुत गर्यौं। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि उत्तिकै र निर्णायक ढङ्गबाट प्रभावमा पार्छन्। हाम्रा कर्महरू यदि सकारात्मक भए भने हाम्रा सकारात्मक फलहरू अझ थप प्रभावकारी प्रभावोत्पादक रूपमा अगाडि बढ्छन् भने यदि हामी कर्म नगरी निष्क्रिय भयौँ अथवा नकारात्मकतातर्फ आफ्ना कर्महरूलाई अगाडि सार्यौँ भने सकारात्मक फलले पनि बताइए अनुसारको सकारात्मकता अथवा त्यो अनुकूलता नदिन सक्छन्। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारवृन्दं। त्यक्ता त्वदेवतरसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्यधावा वन्दे महापुरुषते चरणारवृन्दम। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्र कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूले धेरै समयदेखि यो वास्तुशास्त्र श्रवण मनन गरिरहनु भएको छ। एउटा जिज्ञासा आयो, एकजना महानुभावले फोन गर्नुभयो, गुरु मलाई वास्तु सम्बन्धी चाहिँ नि जानकारी गराइदिनुहोस् न, वास्तु भनेको के हो? यो कुरो बुझिनँ मैले। मेरा बुवाको पालामा मैले हजुरबालाई राम्रोसँग जानी, बुवालाई जानी, अहिले उहाँहरू परमधाम जानुभयो। त्यो समयमा वास्तु भन्ने कुरा केही पनि थाहा थिएन। पूर्व पश्चिम जुनै दिशामा भए पनि हामीले चाहिँ नि घर बनाउँथ्यौँ। तर अब अहिले आएर ज्योतिष शास्त्रमा, वास्तुशास्त्रमा इन्जिनियरहरूले पनि भन्न लाग्नु भएको छ। अहिलेको पढाइमा पनि, हजुरको बोर्डिङको पढाइमा नि वास्तुशास्त्र पढ्न पाइन्छ। यो किन भयो, के हो यसको रहस्य भनेर उहाँले प्रश्न गर्नु। र उहाँलाई अब समग्रमा उहाँलाई मात्र होइन, उहाँ जस्ता नबुझ्ने सम्पूर्ण भक्तहरूलाई अब यही माध्यमद्वारा यो इमेज च्यानल टिभी मार्फत अवगत गराउन गइरहेको छु। यो परापूर्वकालदेखि नै चलिआएको यो शास्त्र हो। यो कुनै नयाँ कसैले रचना गरेको होइन, परापूर्वकालदेखि नै चल्दै आएको र यो पछिसम्म रहि नै रहन्छ। मानवले के चाहन्छ जीवनमा भन्दाखेरि सुख चाहन्छ, शान्ति चाहन्छ, समृद्धि चाहन्छ, आराम ऐश्वर्य चाहन्छ। यो सम्पूर्ण कुराको व्यवस्थापन मिलाउनको लागि वास्तुशास्त्रको चाहिँ नि असाध्यै आवश्यक छ। र कतिले भन्नु पनि भयो, सधैँभरि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय, ईशान, वायव्य, नैऋत्य, यो कति सुन्नु गुरु पनि भन्नुहुन्छ, कोही कोही सुन्न पाए हुने भन्नुहुन्छ। अब यो मन्द मन्द बुद्धि कुन्न कुन्न पानी भनेको जस्तो सबैलाई एउटै ज्ञान हुँदैन। र वास्तुशास्त्रको पक्षमा जब हामीले वास्तुको वर्णन चाहिँ नि गर्नुपर्दा सर्वप्रथम त त्यसको माटाको चेक गर्नुपर्छ। चेक भनेको जाँच गर्नुपर्छ। रवि शुक्रश्च शीतश्च भौम राहु शनिश्चर, यो प्रकारले 9वटा चाहिँ नि कोठा निर्माण गर्नु पर्यो। त्यो 9वटा कोठा निर्माण गरेर जब त्यहाँ माटो राख्न लाउनुपर्छ। जो ज्योतिष शास्त्रपट्टिमा अलिकति जिज्ञासु जान्नेवाला हुनुहुन्छ भनेदेखि उहाँलाई अक्षर लेख्नु हुँदैन। उहाँले फेरि राम्रो ठाउँमा लगेर अक्षर राखिदिनु भनेदेखि अब माटो अर्को होला, हजुरको फलित अर्को मिल्छ। त्यस कारणले के गर्नुपर्छ भनेपछि भन्दाखेरि त्यो अलि जान्ने व्यक्तिलाई चाहिँ नि सुन्ने सुन्ने सुन्नै सुन्नै पार्ने। अब सुन्न पार्दा पनि त सूर्य चन्द्र मङ्गल बुध सबै थाहा पाउँछ उसले। त्यस्तो पनि साथी ज्योतिष यदि आयो भनेदेखि यसरी माटो लिनुहोस्, यसरी माटो लिनुहोस्, मैले त्यहाँ ठाउँ स्थान बनाउँछु, हजुरले राख्न लिएर जानुहोस्, म चाहिँ नि ठ्याक्क कपी राख्छु तल, हजुरले आँखा नेत्र बन्द गरेर आँखालाई टक्क चाहिँ नि बन्द गरेर ठ्याक्क यो चाहिँ कपीमा छुनुहोस्। यसरी हेर्दाखेरि त्यो हात कहाँ गएको छ त? सूर्यमा गएको छ कि मङ्गलमा गएको छ कि बुधमा गएको छ कि शनिमा गएको छ कि बृहस्पतिमा गएको छ कि राहुमा छ कि केतुमा छ कि, हो त्यो अनुसारको चाहिँ नि अनि प्रतिफल चाहिँ नि बताउनु पर्छ। अब त्यो माटो राम्रो भएन बाइचान्स के गरिन भनेपछि जीवनमा आफ्नो कमाइले दुःख गरेर उन्नति प्रगति गरेर खाई नखाई गरेर जम्मा एउटा भूमि लिएको छ। अब त्यो भूमि गुरुले भनिदिनु भयो यो त भूमि राम्रो रहेनछ है हजुर, यसमा घर नबनाउनुहोस्। अब भयो त उपाय भयो त। रोग लगाइसकेपछि रोगको निराकरण गर्न चाहिँ डाक्टर साहेबहरूले औषधि लेख्नुहुन्छ, औषधिले पनि थेरापी गर्नुहुन्छ, त्यसले पनि छोएन भने सिटी स्क्यान गरेर हेर्नुहुन्छ के चिजले दुःख दिएको छ त्यहाँभित्र, त्यो विषयवस्तुलाई चाहिँ उहाँले चाहिँ नि एकदम परिकल्पना चाहिँ गर्नुहुन्छ। अनि पत्ता लगाएपछि त्यही अनुसारको चाहिँ नि औषधि लेख्नुहुन्छ उहाँले, औषधिहरू, मेडिसिनहरू, ट्याब्लेटहरू लेख्नुहुन्छ। त्यो खाएपछि क्रमिक रूपले चाहिँ कम हुँदै जान्छ। भन्न खोजेको तात्पर्य के भनी बक्सिन्छ भन्दा माटो त लियो, तर माटो राहु पर्यो, शनि पर्यो, शनिस्तु मसान घाट, शनि परेपछि के हुन्छ? मसान घाट तुल्य हुन्छ। अब त्यसलाई के गर्ने त हजुर भन्दा त्यो भूमिको माटो अलिकति निकालेर त्यसमा सप्ता लगाएको ठाउँको, गोशालाको, गाई बाँधेको स्थानको, तुलसीको मोठको गङ्गा जल राखेर भूमि पूजा गर्नुपर्छ। बकाइदा साथ वेदका मन्त्रले भूमि पूजा गरिसकेपछि त्यो दोष हट्छ। कहाँ मसान घाट छैन, कहाँ समुद्र छैन, कहाँ खोला छैन, कहाँ पहाड छैन। भगवान त जलमा नि हुनुहुन्छ, थलमा नि हुनुहुन्छ, भगवान नभएको ठाउँ नै छैन। र मसान घाट भने पनि, मन्दिर भने पनि, घर भने पनि शुभ अशुभ हुन्छ। त्यसलाई चाहिँ नि वास्तु दोष निराकरण गरेर यदि गृह निर्माण गर्यो भनेदेखि कुनै प्रकारको पनि समस्या हुँदैन। र अब भूमि पूजा गरिसकेपछि तत्पश्चात के गर्नु पर्यो?
भन्दाखेरि अनि चर पूजा गर्ने बेलामा अनि फेरि साइत राखे, सहित हेरेर चारवटा कलश चार सुरमा, एउटा कलश मध्यमा, मूल थाम भन्थ्यौँ नि हामी पहिला पहिला, अहिले माझको हात्ती पाइलेमा टक्क राखेर अनि त्यसको षोडशोपचारले आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता पुष्पम सम्पूर्ण चिजले चाहिँ यदि हामी चाहिँ नि पूजा आराधना गऱ्यो भनेदेखि हाम्रा सम्पूर्ण दोषहरू चाहिँ नि जान्छन्, यसमा कोही दुविधा छैन। यो ज्योतिष शास्त्रले त्यो बताउँछ। केले बताउँछ? वास्तुशास्त्र प्लस ज्योतिष शास्त्र एउटै नै हो। र यसरी भूमि पूजा गरिसकेपछि अनि घरको नक्सा कोर्ने सिलसिलामा नै अनि के गर्नुपर्छ भन्दाखेरि वास्तुलाई मिलाउनुपर्छ। कुन दिशामा के राख्ने, कुन दिशामा के राख्ने, त्यो सम्पूर्ण कुराको चाहिँ नि बेली विस्तार मिलाउँदै गइयो। पानीको ठाउँमा पानी राख्यो, आगोको ठाउँमा आगो राख्यो, जलको ठाउँमा जल राख्यो भनेदेखि के हुन्छ त भनी बसिन्छ भन्दाखेरि वास्तुमा केही पनि समस्या हुँदैन। अब इनार खन्न परेको छ, इनार लिएर गएर आग्नेयमा कोडमा खनिदियो भने त त्यो घरमा त सधैँभरि कचमच भइरहने। त्यस्तो प्रकारको दोष निवारणलाई यहाँहरूले ज्योतिष वास्तु परामर्श लिएर माटो देखाएर, किन जीवनमा एकपल्ट बनाउने घर हो। कोही त बेत्तै बनाउँदै बनाउँदै बेत्तै बनाउँदै बेत्तै गर्नुहुन्छ, उहाँहरूलाई त त्यो ज्ञान हुँदैन, उहाँले त्यो गर्नु पनि हुन्न, किन त्यो घडेरी सस्तो पाइयो, चट्ट घर बनाउनु भयो, बेचिहाल्नु। अनि त्यस्तो घर किन्ने व्यक्तिहरू आएर गुनासो गर्नुहुन्छ, गुरु रातमा निन्द्रै पर्दैन, घरमा चाहिँ फारू नै हुँदैन, सह नै हुँदैन, कलह भयो, सधैँ बिमारी, सधैँ टाउको दुख्ने, सधैँ ज्वरो आउने, कष्टै कष्ट हुने। कारण के हो त भन्दाखेरि त्यो वास्तु नमिलेको हो। अब घर बनिसक्यो, वास्तु कसरी मिलाउने भन्दाखेरि ज्योतिषलाई लिएर जाने, बेडरुम कता छ, यता चाहिँ बच्चाहरू कता बसेर पढ्छन्, पति पत्नीको शयन कक्ष कता छ, टोयलेट कता छ, कम्बड कता फर्केको छ, त्यो सम्पूर्ण कुराको चर्चा परिचर्चा गर्ने विषय र त्यसको व्यवस्थापन गर्ने, व्यवस्थापनमा त्यसलाई मिलाएर त्यसको निराकरण गर्ने विधालाई नै वास्तुविधा भनिन्छ। र यहाँलाई वास्तु सम्बन्धी कुनै जिज्ञासा, परामर्श, चिना टिपन सम्बन्धी, हस्तरेखा सम्बन्धी ज्ञान गर्न परेमा हामीलाई सम्झनुहोस्। 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।